धेरै समयको वेटिङ पछि फाइनल्ली ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको यो वर्ष खुल्न गइरहेको भर्ती प्रक्रियाको अनलाइन रेजिस्ट्रेसन सुरु भइसकेको छ। तपाईँले आफूले आफूलाई यदि भिड्छु भन्नुहुन्छ भनेदेखि चाहिँ यो अनलाइन रूपमा दर्ता गर्न जरुरी छ। यदि तपाईँले यो अनलाइन रेजिस्ट्रेसन गर्नु भएन भने यो वर्ष तपाईँले भिड्न नै पाउनुहुन्न। त्यसैले गर्दाखेरि यो अनलाइन रेजिस्ट्रेसन चाहिँ हामीले कसरी गर्ने त, तपाईँले कहाँबाट गर्ने, मोबाइलबाट पनि गर्न सकिन्छ, यो ल्यापटपबाट पनि गर्न सकिन्छ। यसमा मिस्टेक भयो भने चाहिँ पछि फेरि सच्याउन मिल्दैन है। सबैभन्दा हाम्रो इम्पोर्टेन्ट कुरा चाहिँ अहिले तपाईँले यो अनलाइन रेजिस्ट्रेसनमा मिस्टेक गर्नुभयो भने तपाईँले पछि सच्याउन मिल्दैन र यसले गर्दा तपाईँ भिड्न नपाउने अवस्था पनि आउन सक्छ। र अहिले तपाईँले अफिसियल वेबसाइटमा गएर हेर्नुहुन्छ भने अलिकति क्लियर पनि छैन कि तपाईँले कहाँ चाहिँ यो लिङ्क भेट्नुहुन्छ भन्ने विषयमा। सो आज म तपाईँहरूलाई डेमोन्स्ट्रेसन भिडियो देखाउन गइरहेको छु कि तपाईँले मोबाइलबाट पनि, ल्यापटपबाट अथवा तपाईँको कम्प्युटरबाट कसरी भर्ने त भन्ने विषयमा। सो सुरु गरौँ। ओके, अनलाइन रेजिस्ट्रेसन भर्नका लागि तपाईँले आफ्नो मोबाइलको अथवा ल्यापटपको या कम्प्युटरको क्रोम अथवा गुगल खोल्नु होला। त्यहाँ गइसकिसकेपछि तपाईँले अफिसियल वेबसाइटमा चाहिँ इन्टर गर्नुपर्छ ब्रिटिस गोर्खा नेपालको, जुन चाहिँ www.army.mod.uk/bgn छ। यसलाई तपाईँले सर्च गर्नुभयो भने ब्रिटिस गोर्खाज नेपालको अफिसियल वेबसाइट खुल्छ। अब यो ब्रिटिस गोर्खा नेपालमा चाहिँ तपाईँले छिरिसकेपछि तलपट्टि आउनुहोला। यहाँ गोर्खा रिक्रुटमेन्ट भन्ने जुन येलो कलरमा छ यसलाई तपाईँले क्लिक गर्नुहोला। अब तपाईँले पहिले पहिले चाहिँ यसमै यहाँ अनलाइन रेजिस्ट्रेसन भनेर यही जुन पेज खुल्छ यसमै देख्नुहुन्थ्यो, तर यहाँ चाहिँ अहिले खुलिएको छैन, यसरी देखाइएको छैन। सायद यो उहाँहरूले अझै बनाउँदै नै हुनुहुन्छ होला। यो तलपट्टि अझै तपाईँले आएर हेर्नुहुन्छ भने यहाँनिर अब तपाईँले फेज 1 रेजिस्ट्रेसन भन्ने जुन छ यसमा क्लिक गरेर जानुहोला। अब फेज 1 रेजिस्ट्रेसन ओपन भइसकिसकेपछि तपाईँले यहाँ आउनुहुन्छ भने potential recruits who have successfully registered on online registration भनेर जुन प्लेटफर्म भनेर यो लिङ्क दिएको छ, यो चाहिँ पहिले तपाईँको चाहिँ योभन्दा अघिल्लो वर्षकै चाहिँ यसरी अपडेट भएको हो। तर यो लिङ्कमा गएर यदि तपाईँले क्लिक गर्नुहुन्छ भनेदेखि चाहिँ अब तपाईँले यहाँनिर यो जुन अनलाइन रेजिस्ट्रेसनको फर्मको पेज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ भने चाहिँ तपाईँले अगाडिदेखिकै टाइमर पनि चाहिँ अलरेडी चलिसकेको छ। यो चाहिँ प्रेजेन्ट अहिलेको वर्षको अनलाइन रेजिस्ट्रेसन चलिरहेको। खासमा चाहिँ यो ब्रिटिस गोर्खा नेपालले पनि तपाईँको अगाडिदेखिकै हामीलाई इन्फर्म गरेर जुन अफिसियल वेबसाइटको जुन फ्रन्ट पेजमै चाहिँ उहाँहरूले हालेर अनलाइन रेजिस्ट्रेसनको लिङ्क हाल्नुभएको भए सजिलो हुन्थ्यो। यो चाहिँ अलिकति अ बिट डिफिकल्ट किन भयो भने यो फेज 1 रेजिस्ट्रेसनमा छिरिराख्नु पऱ्यो, जुनमा चाहिँ तपाईँको पहिलेको वर्ष अलरेडी अपडेट भइसकेको छ, त्यो भित्रको लिङ्कमा गएर हेर्दा मात्रै चाहिँ थाहा पाउने भयो। फेरि उहाँहरूको अफिसियल पेजहरूमा पनि कुनै पनि प्रकारको अपडेटहरू आइसकेको छैन। तर अहिले यहाँ हेर्ने हो भने टाइमर चाहिँ अलरेडी कुदिसकेको छ, यो रेजिस्ट्रेसन सुरु भइसकेको अवस्था छ। खैर कुनै पनि प्रब्लम छैन, हामीले यो बुझौँ। तपाईँलाई म फेरि पनि जानकारी गराउँछु, एकचोटि अनलाइन रेजिस्ट्रेसन भर्नुभन्दा अगाडि यहाँ लेखिएको कुराहरू चाहिँ मजाले पढ्नु होला, बुझ्नु होला। यदि तपाईँ यो क्राइटेरियाभित्र पढ्न सक्नुहुन्न भने तपाईँले नभरेकै राम्रो, किनभने दुःख मात्रै पाउनुहुन्छ है। अब यहाँ हेर्नुहोस् है त, तपाईँले यहाँनिर गएर पढ्नुहुन्छ भने this is the online registration system for the British Army Gurkhas and contingent Singapore Police. Before registering for an account, please make sure you meet the entry criteria. यहाँ मैले अघि जे भने त्यही कुरा नै छ। तपाईँको इन्ट्री क्राइटेरियाहरू चाहिँ यहाँ एजको क्राइटेरिया छ, एजुकेसनको क्राइटेरिया छ, यति चाहिँ तपाईँले पढिदिनुपर्छ। जस्तै एजमा के छ भने तपाईँ जो भिड्दै हुनुहुन्छ तपाईँ चाहिँ 18 वर्ष पुरा पुगेर 21 वर्ष ननागेको हुनुपर्छ। कहिलेसम्ममा भन्दाखेरि 2026 डिसेम्बर 1सम्ममा तपाईँको उमेर चाहिँ 18 पुरा पुगेर 21 ननागेको हुनु पर्यो। अब उमेरको हिसाबले हामीले कुरा गर्ने भने अथवा जन्ममितिको हिसाबले हामीले कुरा गर्ने भने जसको पनि जन्ममिति 2005 डिसेम्बर 1देखिको 2008 डिसेम्बर 1को बिचमा पर्छ भने अब मात्रै तपाईँले भिड्न पाउनुहुन्छ। यदि तपाईँको जन्ममिति यो दुईटाको बिचमा पर्छ भने मात्रै तपाईँ भिड्नु होला भनेको छ। अहिले एकछिनमा तपाईँले जन्ममिति हाल्दा पनि त्यहाँ क्राइटेरिया देखिहाल्नुहुन्छ है त। तपाईँले आफ्नो यो क्राइटेरियाभित्र पर्दैन भने थिच्नै पाउनुहुन्न। अब यो त भइहाल्यो। अर्को हामीले बुझ्नुपर्ने भनेको चाहिँ एजुकेसन क्राइटेरिया छ, जुन तपाईँहरूले बुझ्नुपर्ने भनेको चाहिँ ब्रिटिसमा भिड्नेले पनि सिङ्गापुरमा भिड्नेले पनि तपाईँको एसईईमा जुन तपाईँको 10th लेभलको इक्जाम छ त्यसमा कम्तीमा 5वटा सब्जेक्टमा सी ग्रेड आएको हुनुपर्छ, जसभित्र म्याथ र इङ्ग्लिसमा चाहिँ अनिवार्य रूपमा सी ग्रेड आएको हुनुपर्छ। त्यो तपाईँले बुझ्नु भएको छ। र एसईईमा चाहिँ तपाईँले कम्पार्टमेन्ट पास भएको पनि केही फरक पर्दैन, प्राइभेटबाट दिनुभएको छ भने केही फरक परेन, सरकारी गभर्मेन्टबाट दिनुभएको छ भने केही फरक परेन, विषय लागेर कम्पार्टमेन्ट दिएको फेरि दोहोऱ्याएको पनि केही फरक पर्दैन। तर तपाईँले अब यो एसईको ओपन लर्निङहरू पनि चाहिँ एक्सेप्टेबल हुन्छ भनेदेखि सिटिभिटीको सर्टिफिकेट छ भने चाहिँ एक्सेप्टेबल हुँदैन भनेको छ। यहाँ तलपट्टि तपाईँलाई त्यही अनुसारले नेपालीमा लेखिएको छ, मैले बुझाइदिइहालेँ सर्टकटमा। अब तलपट्टि आउनुहुन्छ भने रेजिस्ट्रेसन क्लोजेस इन, अब यो रेजिस्ट्रेसन कहिलेसम्म चाहिँ तपाईँको भर्न पाउनुहुन्छ भन्ने कुरा हो। अगाडिको यहाँनिर डे देखाइएको छ, 29 दिन 14 घन्टा 22 मिनट अनि 36 सेकेन्ड भनेर देखाइरहेको छ, टाइमर काउन्टडाउन भइरहेको छ। यो सक्यो भने हामीले भर्न पाइएन है। अब हामी यहाँ आएर इन्टर गर्छौँ मोबाइलबाट पनि अथवा ल्यापटपबाट पनि। अब यो इन्टर गरिसकेपछि पहिले हामी फेरि यहाँ पनि पुरै हेर्छौँ अनि मात्रै गर्छौँ, किनभने एकचोटि तपाईँले यहाँ मिस्टेक गर्नुभयो भने तपाईँले सच्याउन मिल्दैन। एकचोटि तपाईँको नागरिकता नम्बर कसैले हालिदियो भने फेरि डबल गर्न पनि पाइँदैन है। त्यति चाहिँ तपाईँले बुझ्नु होला, नागरिकता नम्बर दोहोरियो भन्छ फेरि है। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, यहाँ माथि सबैभन्दा सुरुमै के छ भने which organization are you registering your intention to join। तपाईँले कुनमा चाहिँ अब ट्राई गर्ने हो त? ब्रिटिस गोर्खास नेपालको यो ब्रिटिस गोर्खासको ब्रिटिस आर्मीमा जाने हो कि गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्समा हो? तपाईँ अझै पनि कन्फ्युज हुनुहुन्छ कुनमा भिड्ने भन्ने हो भनेदेखि मैले योभन्दा अगाडि बनाएको एउटा भिडियो छँदैछ, त्यहाँ गएर तपाईँले हेर्नु होला, अलिकति तपाईँलाई क्ल्यारिटी मिल्छ कि म यसमा जान्छु भन्ने विषयमा। अब फर एन इक्जाम्पल म चाहिँ यहाँनिर तपाईँलाई इक्जाम्पलको लागि Gorkha contingent Singapore police force click गरिदिन्छु। अनि तपाईँले माथि अब जुन आफ्नो इन्ट्रेस्ट हो त्यो गर्न सकिहाल्नुहुन्छ। मैले चाहिँ जस्ट इक्जाम्पलको लागि भएर। अब यहाँनिर तपाईँले हेर्ने हो भने तपाईँको यहाँनिर नागरिकता नम्बरहरू चाहिँ लेख्नु पऱ्यो। एनपिपी नम्बर भनेको तपाईँको नागरिकताको नम्बर। अब यसमा तपाईँले के के रिमुभ गर्नु पऱ्यो त भन्दाखेरि यहाँनिर जुन ड्यासहरू छ, स्ल्यासहरू छ भने त्यो चाहिँ रिमुभ गर्नुपर्छ, मात्र नम्बर लेख्नु पऱ्यो। जस्तै फर एन इक्जाम्पल कसैको 123 अनि ड्यास छ भनेदेखि अनि फेरि 456 छ भने तपाईँले यो ड्यास राख्नु परेन, ड्यासहरू चाहिँ तपाईँले हटाउनु पऱ्यो। जस्तै ड्यास कुन हटाउनु पऱ्यो त भन्दाखेरि अब तपाईँको 123-456 छ भने तपाईँले 123456 लेख्नु पऱ्यो, ड्यास लेख्नु परेन, स्ल्यास लेख्नु परेन, स्पेस दिनु परेन, जस्ट नम्बर टाइप गर्नु होला। सो मैले चाहिँ इक्जाम्पलको लागि भएकोले गर्दाखेरि 123456 राख्दै फर एन इक्जाम्पल। अब यहाँ सरनेम लेख्नु पर्नेछ। सरनेम भनेको तपाईँको थर हो है। अब कुनै पनि व्यक्तिको यहाँ फेरि गिभन नेम र सरनेममा धेरैजना मिस्टेक गर्नुहुन्छ है। तपाईँले यहाँनिर दोहोऱ्याएर लेखिराख्नु भएको हुनसक्छ। गिभन नेम भन्नाले त्यहाँ तपाईँले पुरा नाम लेख्ने होइन कि तपाईँको अगाडिको फर्स्ट नेम र मिडल नेम चाहिँ गिभन नेममा राख्नु पर्यो, तर सरनेम चाहिँ राख्नु भएन है। सरनेम चाहिँ माथि नै थरमा राख्नु पर्यो। तपाईँको अगाडिको नाम र बिचको नाम चाहिँ यहाँ राख्नु पर्यो। फर एन इक्जाम्पल मेरो नाम मिलन कुमार भयो। मैले यहाँनिर लेख्दाखेरि चाहिँ अब तपाईँको मिलन कुमार विश्वकर्मा मेरो पुरा नाम हो। मैले यहाँ लेख्दै गर्दाखेरि तपाईँलाई मिलन कुमार चाहिँ मैले गिभन नेममा लेख्नु पर्यो भनेदेखि यहाँ सरनेममा मैले अब विश्वकर्मा भनेर लेख्नु पर्यो। अब त्यसले गर्दाखेरि तपाईँको चाहिँ गिभन नेममा थर नहाल्नु होला। गिभन नेममा चाहिँ तपाईँले मात्र तपाईँको अगाडिको नाम र बिचको नाम लेख्नु होला। अब तपाईँको जो जतिको पनि पासपोर्ट बनिएको छ त्यहाँ तपाईँले हेर्नुभयो भने गिभन नेममा जे छ त्यही राख्नुहोस्, सरनेममा जे छ त्यही राख्नुहोस् पासपोर्ट छ भने। नभएकोहरूले चाहिँ यसरी छुट्याएर राख्नु होला, किनभने पासपोर्टमा त्यहाँ गिभन नेम र सरनेम भनेर छुट्याइ नै दिएको हुन्छ है त। अब त्यो तपाईँले भरिहाल्नुहुन्छ। यसमा चाहिँ थर चाहिँ रिपिट नगर्नु होला, पछि जे भर्नु भएको छ त्यही फेरि रिपिट भएर आउँछ। अब डेट अफ बर्थ छ यहाँनिर है। डेट अफ बर्थ तपाईँले हेर्नुहुन्छ भनेदेखि अब यहाँनिर मैले अघि भने जस्तै क्राइटेरिया यहाँनिर अटोमेटिक आफै छुट्टिएर आइहाल्छ। जस्तै फर एन इक्जाम्पल मैले यत्तिकै थिचिदिएको हो। यहाँ हेर्नुहोस्, यहाँ 2005देखि 2008सम्मको मात्रै तपाईँले थिच्न पाउनुहुन्छ। यो क्राइटेरियाभित्र पर्नुहुन्न भने तपाईँले थिच्नै पाउनुहुन्न है। फर इक्जाम्पल म यो 2005 राखिदिएँ। अब यहाँ डिस्ट्रिक्ट, तपाईँले डिस्ट्रिक्ट कहाँबाट हो भन्ने अब चुज गर्नुपर्छ। मैले फर एन इक्जाम्पल मोरङ भनेर राखिदिएँ ल। अब फेरि एकचोटि माथिदेखि तलसम्म हेर्नुहोस् है। माथिदेखि तलसम्म तपाईँले लेख्नुभएको ठिक छ कि छैन, तपाईँले चुज गर्नुभएको भयो कि भएन, नागरिकता नम्बर मिल्यो कि मिलेन, तपाईँको सरनेम गिभन नेम मिल्यो कि मिलेन, डेट अफ बर्थ तपाईँले मिस्टेक गर्नुभयो कि, यो मिस्टेक भयो भने पछि फेरि सच्याउन मिल्दैन, गाह्रो हुन्छ। र अन्तिममा तपाईँले यहाँ भर्दै गर्दाखेरि पनि, रेजिस्टर गर्दै गर्दा पनि यहाँ के भनिएको छ भने वार्निङ भनेर दिएको छ है। Once you have completed this form and submitted your details, changes can not be made to your entry, so take the time to check before clicking register। अब तपाईँले बुझिहाल्नुभयो है। बरु यसमा टाइम दिनुहोस्, तर तपाईँको मिस्टेक हुनु भएन, पछि चाहिँ यो फेरि करेक्ट गर्न मिल्दैन भनेको छ। मैले इक्जाम्पलको लागि गरेको छु। अब म रेजिस्टर गरेर अगाडि बढ्छु। रेजिस्टरमा थिचेँ। ओके, लु हेर्नुहोस् यहाँनिर। अब रेजिस्टरमा थिचिसकेपछि मैले यहाँनिर यस्तो भेट। अब यसलाई तपाईँले यत्तिकै रिमुभ नगरिहाल्नु होला, यो स्क्रिनसट गरेर राख्नुहोस्, पछि तपाईँलाई यो काम लाग्न सक्छ। र यसमा तपाईँले मैले किन अगाडि सिङ्गापुर पुलिस फोर्स चुज गरेको भन्दाखेरि यहाँ हेर्नुहोस् ल, यो interest in joining British Army's Gurkhas भनेको छ। तपाईँले त्यहाँ चाहिँ यति चाहिँ के ध्यानमा राख्नु होला भने अगाडि कुन क्लिक गर्दैछु त्यो चाहिँ तपाईँ स्योर हुनुहोस्। तर एउटा कुरा चाहिँ के छ भने तपाईँले ब्रिटिसमा चुज गर्नुभयो भने पनि, सिङ्गापुरमा चुज गर्नुभयो भने अन्तिममा यहाँ चाहिँ ब्रिटिस आर्मिज गोर्खास भनेरै आउँछ है। Interested in joining British Army's Gurkhas भनेर आउँछ, सिङ्गापुर पुलिस भनेर लेखिएको हुँदैन। त्यसले गर्दाखेरि तपाईँ यो ब्रिटिस आर्मिज गोर्खास आयो भने मैले अगाडि त सिङ्गापुर लेखेको थिएँ, अन्तिममा यस्तो आयो भनेर तपाईँले चाहिँ नआत्तिनु होला, यो जस्ट यसरी आएको हो। अगाडि तपाईँले सिङ्गापुर नै रेजिस्टर भइरहेको हुन्छ। सो यो चाहिँ स्क्रिनसट गरेर राख्नु होला, कहिले तपाईँलाई यो युनिक रेजिस्ट्रेसन नम्बर आवश्यक पर्न सक्छ। सो यति भइसकेपछि तपाईँले आफूले आफूलाई रेजिस्टर गरिसक्नुभयो। अब यहाँ रेजिस्टर समवन एल्समा गएर तपाईँले इजिली फेरि अर्को व्यक्तिको रेजिस्टर गर्न सक्नुहुन्छ। सो यो चाहिँ इजी प्रोसेस छ, तपाईँले मोबाइलबाट पनि गर्न सक्नुभयो, ल्यापटपबाट पनि गर्न सक्नुभयो, साथीको पनि गरिदिन सक्नुभयो, तर आफ्नो आफैले गर्नु होला। नागरिकता नम्बर फेरि त्यही दोहोऱ्याएर हाल्नुभयो भने मिल्दैन है।
अथवा रिपिट भयो भनेर भन्छ यसले, दोबारा गर्न मिल्दैन। सो यो चाहिँ हाम्रो अनलाइन रेजिस्ट्रेसनको डेमोन्स्ट्रेसन हो। Thank you so much for watching. तपाईँको साथीहरूलाई सेयर गरिदिनु होला, कसैले पनि नछुटाउनु होला है त।